नमस्ते everyone, welcome back to Nabina's Garden. आज चाहिँ मैले अलिकति छुट्टै खाले भिडियो लिएर आएकी छु। सधैँ जसो चाहिँ मैले गार्डनिङ सम्बन्धी नै भिडियोहरू ल्याउने गर्छु नि त तपाईँहरूको माझ। आज चाहिँ हामी टुरको लागि कतै जाँदैछौँ, त्यो नै भिडियो तपाईँहरूमा सेयर गर्नु पर्यो भनेर यो भिडियो बनाउँदैछु। हामी कहाँ जान्छौँ, कसरी जान्छौँ, सबै चाहिँ मैले यो भिडियोमा कभर गर्नेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। हाम्रो टुर चाहिँ कहाँसम्मको हुनेछ। अहिले चाहिँ मैले सरप्राइजिङै राख्छु यो टुर भिडियो। तपाईँहरूले चाहिँ फुल भिडियो हेर्नुभयो भने चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने चाहिँ यो भिडियोको मार्फत तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। अहिले 5:30 भएको छ साथीहरू। अहिले चाहिँ हामी तयार भइसक्यौँ। हाम्रो गाडी चाहिँ 6 बजे आउँछ कि हामी अहिले चाहिँ काठमाडौँसम्म मात्रै जाँदैछौँ त्यो नाइट गाडीमा। अब मैले नाइट गाडीमा हामीले कसरी कसरी जान्छौँ सबै यो भिडियोमा देखाउँदै जानेछु है त। साथीहरू, मेरो छोराछोरी चाहिँ भिडियोमा देखिन मान्दैनन्, त्यसैले अब हामी यहाँबाट निस्क्यौँ। अब हामी नाइट गाडीमा चढेर चाहिँ काठमाडौँको लागि जाँदैछौँ। गाडी चाहिँ आयो। अब हामी लगेजहरू सबै गाडीको डिक्कीमा राखेर चाहिँ गाडीमा चढ्दैछौँ साथीहरू। यो चाहिँ सोफा सिट नाइट गाडी हो कि, एकदमै राम्रो रहेछ गाडी। अहिले हामी बुटोल आइपुग्यौँ। नाइट गाडी भएको भएर त्यति राम्रो चाहिँ भिडियो आएको छैन, त्यही पनि थोरै क्लिप चाहिँ मैले लिएँ। हाम्रो गाडी चाहिँ जाममा पर्यो, 5 घन्टा त जाममा पर्यो। 5 घन्टा नारायणघाटमा नै जाममा परेको थियो। केही पहिरो गएर केही भयो त होइन, तर नाइट गाडी चाहिँ अहिले चल्न नदिएको रहेछ। अनि यो चाहिँ भोलिपल्टको भिडियो हो। भोलिपल्ट यति बेला चाहिँ कति त्यही 8-9 बजेको थियो। हामी काठमाडौँ पुग्दा त लगभग 11 11:30 नै भएको थियो। अहिले चाहिँ हामी काठमाडौँ आएर यसरी अब ट्याक्सी लिएर चाहिँ होटलमा जाँदैछौँ। ठ्याक्क ट्याक्सी पनि भेटियो। अनि अब हामी यो ट्याक्सीमा चढेर चाहिँ होटलतिर जाँदैछौँ साथीहरू। हामीले होटल चाहिँ एयरपोर्टको नजिकै लिएका छौँ के। हामी एयरपोर्टबाट कुनै देश घुम्न जाँदैछौँ कि अहिले, त्यसैले हामीले एयरपोर्टको नजिकै चाहिँ रुम लिँदैछौँ। यसरी हामी अब एयरपोर्टतिर नै जाँदैछौँ। काठमाडौँको अहिले चाहिँ वेदर एकदमै राम्रो छ। हिजो चाहिँ पानी परेको थियो अरे। अहिले हामी आउँदा चाहिँ यति बेला कति 12 बजेको थियो, एकदमै राम्रो थियो वेदर। यो चाहिँ हामी बस्ने होटेल, यो होटेल पनि एकदमै राम्रो थियो। हामी ठ्याक्क अब होटेलमा चाहिँ रुमहरू कस्तो छ भनेर हेर्नुभयो हस्बेन्डले, अनि राम्रो रहेछ भनेर हामी यहाँ बस्दैछौँ। यहाँ हेर्नु न, यस्तो मजाले फुलहरू सजाउनु भएको रहेछ। मलाई चाहिँ यो पनि क्लिप थोरै लिन मन लागेर लिएँ। अब प्लान्ट्स लभर भइसकेपछि यति त गर्नु पर्यो। अनि यहाँ चाहिँ welcome drink पनि दिँदो रहेछ। Welcome drink खाएर अनि हामी चाहिँ रुममा फ्रेस भएर चेन्जहरू पनि गरेर खाना खानको लागि निस्क्यौँ। खाना पनि हामीले यही होटलमा नै खायौँ। एकदमै मिठो नै थियो के खाना। म चाहिँ भेज भएको भएर मैले भेज खाना खाएँ। अरू नानी बाबु र मेरो हस्बेन्डले चाहिँ चिकन खाना खानुभएको थियो। खाना पनि एकदमै मिठो थियो। अनि हामी एकछिन चाहिँ रुममा नै रेस्ट गऱ्यौँ। अनि भाटभटेनीतिर जानु पर्यो भनेको त यति ठुलो पानी आएको थियो। अनि मेरो हस्बेन्डको साथी आएर चाहिँ हामीलाई भाटभटेनीसम्म चाहिँ पुऱ्याएर ल्याइदिनु भयो। पानी चाहिँ परिरहेको थियो। भाटभटेनीमा थोरै सामान किनेर हामी चाहिँ फर्किहाल्यौँ। यो चाहिँ नेक्स्ट डेको बिहानको भिडियो हो। मैले चाहिँ बिचबिचको भिडियोहरू चाहिँ तयार भएको चाहिँ खिच्छु भनेको बिर्सेछु। यो चाहिँ नेक्स्ट डे हामी तयार भइसकेर अब एयरपोर्टको लागि निस्किनुभन्दा अगाडि चाहिँ नास्ताहरू गरेर अब जानु पर्यो भनेर यसरी नास्ता खाँदैछौँ। नास्ता चाहिँ एकदमै राम्रो नै थियो कि यो होटेलको नास्ता चाहिँ राम्रो नै थियो। यसरी भेराइटी नै नास्ताहरू खाएर हामी टन्न भएर चाहिँ एयरपोर्टको लागि निस्किँदैछौँ।
सर्व हेर्दा कस्तो देखिएछ मलाई। मलाई देखाउनु नि, मलाई देखिएछ अरू सबैलाई देखाउनु।
हुन त हामी एयरपोर्टको नजिकै बसेका थियौँ, तर हामीले ट्याक्सी लिएर नै एयरपोर्टसम्म पुग्यौँ। यहाँ एयरपोर्टको भित्र छिर्दा चाहिँ यति राम्रो रहेछ कि यो ठाउँहरू। यो ठाउँको पनि मैले थोरै चाहिँ भिडियो क्लिप खिचेँ, एकदमै हरियो राम्रो देखिएको थियो। यसरी हामी चाहिँ एयरपोर्टमा पुगिसक्यौँ। अब एयरपोर्टको गेटमा नै गएर चाहिँ उहाँले चाहिँ अलिकति माथि नै गएर झर्नु, तपाईँहरूलाई सजिलो हुन्छ भन्नुभयो। अनि हामी चाहिँ अलिकति माथिपट्टि नै गएर झऱ्यौँ। तपाईँहरूलाई ट्रली लिन चाहिँ सजिलो हुन्छ भन्नुभएको अलिकति माथि गएपछि। अनि हामीले चाहिँ यसरी ट्रली लिएर ब्यागहरू चाहिँ यसरी राखेर चेकिङ गरेर भित्र पनि छिरिसक्यौँ। भित्र छिरेर हामी चाहिँ अझै भित्रभित्र पनि धेरै नै चेकिङहरू हुँदो रहेछ नि त। अनि चेकिङको लागि चाहिँ हामी यहाँ वेटिङमा बस्दैछौँ। यो चाहिँ हामी सबै चेकिङहरू गरेर सबै टिकटहरूमा छापसाप लगाएर फेरि वेटिङमा बस्दैछौँ। हामी यहाँ एयरपोर्टमा चाहिँ 8 बजे छिरेका थियौँ। अहिले चाहिँ कति 9:30 भएपछि चाहिँ हामी सबै कामहरू भ्याएर चाहिँ बसेका थियौँ साथीहरू। अहिले चाहिँ अब एउटा गाडी आएर चाहिँ हामीलाई प्लेनसम्म लैजानको लागि यसरी गाडी आयो। गाडीमा चढेर चाहिँ हामी अब प्लेन भएको ठाउँसम्म चाहिँ यसरी जाँदैछौँ। हामी यो गाडीमा जाँदा चाहिँ एकदमै राम्रो भ्यूहरू देखिएको थियो। मलाई चाहिँ यो भ्यूहरू पनि क्याप्चर गर्न मन लागेर अलिकति लामो नै भिडियो बनाएकी छु। हेर्नु न, मेरो नानी बाबुहरू चाहिँ यति खुसी भएका छन् नि, अब घुम्न जान पाइयो भनेर मक्ख छन् कि। हेर्नु न, पछाडिको भ्यू पनि एकदमै राम्रो देखिएको थियो। यसरी अब हामी चाहिँ प्लेनसम्म पुगिसकेपछि सबैजना चाहिँ यसरी झऱ्यौँ। यहाँ झरिसकेपछि चाहिँ भिडियोहरू खासै खिच्न चाहिँ दिनु भएन कि, छिटो गर्नुहोस् छिटो गर्नुहोस्, भित्र छिरिहाल्नुहोस् भन्नुभयो। त्यसैले हामीले धेरै क्लिपहरू चाहिँ लिन पाइएन। मैले सर्ट्सहरू पनि बनाउँछु भनेको त खासै खिच्नै पाइएन कि, त्यसैले मैले थोरै मात्रै यसरी क्लिपहरू खिचेर अब हामी प्लेनमा चढ्नको लागि जाँदैछौँ। खिच्न त कति भिडियोहरू फोटोहरू चाहिँ खिच्नु भएको थियो, हामीले चाहिँ त्यति धेरै यति मात्रै मैले भिडियो चाहिँ खिचेँ, फोटोहरू चाहिँ खिच्नै भ्याइएन कि। अहिले चाहिँ मैले यहाँ भिडियो गराउँदै भित्र जान्छु भनेको, यहाँ चाहिँ भिडियो गराउन नदिँदो रहेछ। अनि मैले चाहिँ प्लेनभित्रै गइसकेपछि थोरै क्लिप चाहिँ खिचेँ। अब हामी यसरी सिटमा पनि बसिसक्यौँ साथीहरू। सिट चाहिँ तिनवटा तिनवटा सिट हुँदो रहेछ, एकजना चाहिँ छुट्टै सिटमा बस्नु पर्यो। अनि अब हाम्रो प्लेन चाहिँ यसरी उड्दैछ। मेरो बाबुले चाहिँ हल्का यसरी उडेको पनि खिचाउन मम्मी भनेर यसरी उड्दै गरेको चाहिँ भर्खर अब पिकअप लिँदै गरेको पनि यसरी खिच्दैछ। हेर्नु न, उताको भ्यू चाहिँ यस्तो राम्रो देखिएको थियो कि। फाइनल्ली हामी अहिले चाहिँ ब्याङ्ककको स्वर्णभूमि एयरपोर्टमा चाहिँ ल्यान्ड हुँदैछौँ साथीहरू। यसरी हामी ल्यान्ड भइसकेपछि यसरी बाहिर चाहिँ निक्लिँदैछौँ। अघि भने हामी गाडीबाट यसरी प्लेनसम्म आएका थियौँ, यहाँ भने चाहिँ त्यस्तो नहुँदो रहेछ। ठ्याक्क प्लेन आएर नै हामी बाहिर निस्किने ठाउँसम्म नै आउँदो रहेछ। अनि यसरी सरर हामी चाहिँ निस्क्यौँ। अब हामी निस्किसकेपछि इमिग्रेसनमा गएर हाम्रो सबै चेकहरू गरेर फेरि लगेज पनि लिएर बाहिर निस्किनु पर्ने हुन्छ नि त। अहिले त्यहाँ पनि गएर थोरै भिडियोहरू चाहिँ खिच्नु पर्ला भनेको, त्यहाँभित्र चाहिँ हामीले भिडियो खिच्न चाहिँ नमिल्दो रहेछ। यसरी हामी अनि हामीलाई चाहिँ गाडी लिन आयो। हामी थाइल्यान्डको त्यो एयरपोर्टबाट चाहिँ पटायाको लागि चाहिँ, पटाया हो नि त हामी आज जान लागेको, त्यसैले पटायाको लागि गाडी आएर हामी यसरी निस्क्यौँ। यहाँ चाहिँ हेर्नु न, यति धेरै गाडीहरू देखिएको थियो। यो एयरपोर्टबाट पटाया जान पनि धेरै नै टाइम लाग्दो रहेछ। हामी चाहिँ ट्याक्सीमा यसरी जाँदैछौँ। यति धेरै थकाइ लागेको छ नि साथीहरू, हिजो नाइट गाडीमा आउँदाको थकाइ अनि प्लेनमा आउँदाको पनि हल्का थकाइ चाहिँ लाग्यो। नाइट गाडीमै जाममा परेर चाहिँ हामीलाई एकदमै धेरै थकाइ लागेको थियो। त्यो थकाइ नै मेटिएको थिएन। अनि प्लेनमा आउँदा पनि अलिकति स्ट्रेस चाहिँ हुँदो रहेछ। कसरी अब पहिलोचोटि हो नि त म यसरी बाहिर घुम्नको लागि आएको, त्यसैले चाहिँ प्लेनमा कस्तो हुन्छ, हामी कसरी पुगिन्छ भन्ने अलिकति डर चाहिँ थियो। आउन चाहिँ एकदमै राम्रोसँग सजिलोसँग नै आयौँ। अब भोलि भोलिको ट्रिप चाहिँ कस्तो हुन्छ, आजको चाहिँ एकदमै राम्रो नै भयो। सोचेको भन्दा एकदमै सजिलोसँग चाहिँ हामी यहाँसम्म आइपुग्यौँ। पटाया पुग्नको लागि पनि एकदमै धेरै नै टाइम लाग्दो रहेछ। यो एयरपोर्टबाट हामी पटाया जाँदासम्म चाहिँ यता यता खासै बजारहरू चाहिँ त्यस्तो देखिएको थिएन। अब यहाँबाट चाहिँ अलिकति बजार एरिया चाहिँ पटायामा नै धेरै बजार एरिया एकदमै राम्रो रहेछ।
यो हो सुरुङ मार्ग।
यता यता चाहिँ खासै त्यस्तो चाहिँ देखिनँ मैले, सानो सानो मात्रै घरहरू थियो। अनि हामी पटाया आइसकेपछि चाहिँ ठुलो ठुलो घरहरू पनि देखिएको थियो। यहाँ चाहिँ हामी बस्ने होटल चाहिँ यो हो। हेर्नु न, यति ठुलो छ कि यो होटल। अब हामी यो होटलभित्र चाहिँ यसरी छिर्दैछौँ। अब यसमा चाहिँ हामीले सबै कामहरू गरेर रुममा पनि पस्यौँ। रुम चाहिँ राम्रो ठुलो नै थियो, ठिकै थियो भनौँ न, एकदमै लग्जरियस पनि थिएन, नर्मल ठिकै राम्रै रुम चाहिँ थियो साथीहरू। अब यहाँको रुम कस्तो हुन्छ त्यो त हामीलाई खासै आइडिया भएन, ठिकै ठिकैको रुम थियो। अनि यता चाहिँ बाहिर नि बसेर हेर्ने बाल्कनी पनि थियो। एकदमै राम्रो भ्यू देखिएको थियो कि यहाँबाट। मैले तपाईँहरूलाई पनि यो भ्यू चाहिँ देखाउँदैछु। अहिले चाहिँ अलिकति साँझ परिसकेको थियो कि मैले यो भिडियो सुट गर्दा। त्यति धेरै राम्रो त आएको छैन, तर राम्रो नै देखिएको छ। यसरी हामी चाहिँ रुमसम्म आइपुग्यौँ। मैले यो भिडियोमा चाहिँ मेरो घरबाट काठमाडौँदेखि हामी थाइल्यान्ड आएर पटायासम्म आएको भिडियो चाहिँ तपाईँहरूमा सेयर गरेँ साथीहरू। अब अर्को अर्को भिडियो चाहिँ मैले यहाँ हामी कहाँ कहाँ घुम्छौँ सबै चाहिँ तपाईँहरूमा सेयर गर्दै जानेछु। मेरो भिडियो हेर्दै गर्नुहोला। Bye bye, see you soon in next video.